हेलो साथीहरू, नमस्कार अनि हार्दिक स्वागत छ आजको यो नयाँ भिडियोमा। आज हामी दुईजना बुढाबुढी भएर चाहिँ हामी पाल्पा जिल्लाको निस्दी गाउँपालिका वडा नम्बर 3 मा रहेको एसियाकै सबैभन्दा ठुलो अमृसो खेती भएको ठाउँतिर चाहिँ हामी दुईजना भएर घुम्न जाँदैछौँ साथीहरू। र आजको भिडियो चाहिँ तपाईहरुलाई मन पर्यो भने एक लाइक गर्नुहोला र यदि तपाईहरु मेरो च्यानलमा चाहिँ जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर चाहिँ च्यानलमा पनि जोडिदिनु होला है त साथीहरू। हेर्नुहोस् है साथीहरू, काउले वनको अमृसो कुचो है साथीहरू, हेर्नुहोस् त कस्तो राम्रो छ, अहिले त दामी छ साथीहरू, कस्तो राम्रो दृश्य छ साथीहरू, हेर्नुहोस् त एसियाकै सबैभन्दा ठुलो अमृसो खेती भएको। हामी चाहिँ अब खादरमा आइपुग्यौँ है साथीहरू, प्रवेशद्वार यहाँ चाहिँ पहिला चाहिँ कुहिरिएको भवन थियो, अब चाहिँ यो ठाउँ एकदमै राम्रो छ, रमणीय छ साथीहरू, यो ठाउँ एकदमै राम्रो छ साथीहरू। हेर्नुहोस्, यो भनेको निजी खादर साथीहरू, खादर गाउँ। यो भनेको खादर है साथीहरू, खादर गाउँमा आइपुगिसकेका छौँ हामी साथीहरू। बाटो एकदमै राम्रो रहेछ साथीहरू, आउने जाने चाहिँ एकदमै यात्रा चाहिँ बढिरहेको छ, बाटो चाहिँ डेन्जर छ साथीहरू। ल है साथीहरू, हामी चाहिँ निस्दी 3 झिरुबासमा खादरमा रहेको जनक मावि स्कुलमा आइसकेका छौँ साथीहरू। खादर कटेर हामी चाहिँ जनक माविमा चाहिँ आइसकेका छौँ है साथीहरू। यति बेला हामी चाहिँ साथीहरू अब काउले डाँडामा चाहिँ पुग्न लागिसकेका छौँ साथी। ल साथीहरू, यति बेलामा चाहिँ यो गेटैमा काउले डाँडा जाने होइन, घुम्नको लागि चाहिँ जानको लागि चाहिँ गेटैमा आइसकेको साथीहरू। र टिकट पनि हामी दुईजना भएर दुईजनाको लागि चाहिँ बुक भइसक्यो साथीहरू। यहाँ चाहिँ दुईजनाको चाहिँ 50 है। मगर सङ्ग्रहालय भन्ने एउटा बोर्ड राखेको छ साथीहरू। र मगर सङ्ग्रहालयको चाहिँ म चाहिँ बाहिरपट्टिबाट चाहिँ म हजुरहरूलाई देखाउन जाँदैछु साथीहरू है त। हेर्नुहोस्, यहाँ चाहिँ एकदमै ठुलो भवन छ क्या साथीहरू, मगर सङ्ग्रहालय भन्ने होइन, ठुलो भवन रहेछ साथीहरू। अनि त्यसपछि म चाहिँ हजुरहरूलाई के छ कस्तो छ भनेर चाहिँ देखाउन जाँदैछु साथीहरू है त। हेर्नुहोस् त, यस्तो छ साथीहरू। लागि चाहिँ एकदमै रमाइलो छ है साथीहरू, एकदमै रमाइलो छ। साथीहरू, म चाहिँ अब यति बेला निस्दी गाउँपालिकाको चाहिँ झिरुबासमा रहेको यो काउले वनमा आइसकेको छु साथीहरू। र यहाँको दृश्य भनेको एकदमै रमणीय छ साथीहरू। म चाहिँ यति बेला पाल्पा जिल्लाको निस्दी गाउँपालिका वडा नम्बर 3 मा रहेको काउले वन है, एसियाकै सबैभन्दा ठुलो वन है, यो अमृसो खेती भनौँ न, यहाँ चाहिँ आइसकेको छु साथीहरू। र यो पार्कमा चाहिँ म चाहिँ अहिले यतिखेर भिडियो, यति बेला चाहिँ म काउले वनमा चाहिँ भिडियो बनाउँदैछु। यति बेला चाहिँ म चाहिँ काउले वनको चाहिँ भिडियो बनाउँदैछु साथीहरू, हेर्नुहोस् है त। आहा, कति राम्रो छ साथीहरू यहाँको भ्यू, हेर्नुहोस् त, यस्तो रमणीय छ साथीहरू। हेर्नुहोस् है साथीहरू, एकदम राम्रो छ है। यहाँ घुम्न आउने हाम्रो पर्यटक दाजुभाइहरूको चाहिँ यो बाइक हेर्नुहोस् कस्तो छ साथीहरू। यो पार्क हो साथीहरू, बस्नको लागि है, खेल्नको लागि यता छ साथीहरू, यस्तो राखिएको छ साथीहरू है।
हेर्नुहोस् त, यो भनेको पार्क हो। हाम्रो म्याडम चाहिँ खेल्ने गरे ल, यस्तोवाला खेल्ने गरे। हेर्नुहोस् त साथीहरू। हेलो एभ्रिवान, हामी चाहिँ यता अब यो पार्क सकिसकेपछि हामी चाहिँ यहाँ चाहिँ हिँड्दैछौँ है साथीहरू। अब यो चाहिँ अमृसो खेती यसरी छ, राम्रो छ साथीहरू। हेर्नुहोस् त, यो किसिमले चाहिँ के छ भन्दाखेरिमा एकदमै घुम्नको लागि चाहिँ राम्रो छ साथीहरू है। अमृसो खेती एकदम राम्रो छ कि साथीहरू, हेर्नुहोस् त, बवाल छ साथीहरू, हेर्नुहोस् त, कस्तो राम्रो छ साथीहरू है। यो किसिमले चाहिँ छ कि साथीहरू, हेर्नुहोस् त, कस्तो राम्रो छ साथीहरू है, कस्तो राम्रो छ साथीहरू। एसियाकै सबैभन्दा ठुलो अमृसो खेती पाल्पा जिल्लाको निस्दी गाउँपालिका वडा नम्बर 3 झिरुबासमा रहेको यो काउले वनमा चाहिँ आज हामी दुईजना बुढाबुढी भएर चाहिँ हामी चाहिँ यसरी अवलोकन गर्दैछौँ साथीहरू। र सो दृश्य तपाईँहरूलाई पनि सेयर गर्दैछु साथीहरू है त। हेर्नुहोस् त, यो किसिमले छ साथीहरू, हेर्नुहोस् कस्तो राम्रो छ साथीहरू, दामी छ साथीहरू, हेर्नुहोस् त कस्तो छ है। हेर्नुहोस् त, हेर्नुहोस् है साथीहरू, कस्तो छ कि साथीहरू, हेर्नुहोस् यो दृश्य एकदमै राम्रो छ साथीहरू है। यहाँ पुरा चाहिँ अमृसो एकदमै अब उम्रिनको लागि चाहिँ यो किसिमले चुच्चे चुच्चे भइरहेको छ साथीहरू। हेर्नुहोस् है त, यस्तो छ साथीहरू, हेर्नुहोस् त, यो चाहिँ पुरा निस्किन्छ साथीहरू है। अहिले चाहिँ एकदमै सर चाहिँ हावा पनि चलिरहेको अवस्था छ साथीहरू, यस्तो छ साथीहरू है। घुम्नको लागि चाहिँ एकदमै रमणीय लायक छ साथीहरू, मनोरम दृश्य छ है। यहाँबाट चाहिँ तराईका धेरै जिल्लाहरू बजारहरू पनि देख्न सकिन्छ यहाँबाट है। यस्तो किसिमको छ साथीहरू, राम्रो छ है साथीहरू। हेर्नुहोस् है साथीहरू, काउले वनको अमृसो कुचो है साथीहरू, हेर्नुहोस् त कस्तो राम्रो छ, अहिले त दामी छ साथीहरू। यो बेलामा चाहिँ घुम्न आउन चाहिँ एकदमै उपयुक्त हुने रहेछ साथीहरू। हेर्नुहोस् त, वाउ, कस्तो राम्रो तरिकाले चाहिँ हावा चलिरहेछ साथीहरू। ओ तल त्यो खादर है, हेर्नुहोस् त, त्यो खादर गाउँ हो साथीहरू, यस्तो राम्रो छ है, यस्तो मिलेको गाउँ छ, यस्तो छ साथीहरू। हेर्नुहोस् है साथीहरू, घुम्नको लागि चाहिँ एकदमै मजा छ साथीहरू। र अरू साथीहरू पनि आउनु भएको छ घुम्नको लागि। यहाँ चाहिँ ठुलो नेपालको झन्डा हेर्नुहोस् त फहराइरहेको छ साथीहरू। यस्तो छ है साथीहरू, यस्तो राम्रो छ साथीहरू, यस्तो राम्रो दृश्य छ साथीहरू। हेर्नुहोस् त, एसियाकै सबैभन्दा ठुलो अमृसो खेती भएको पाल्पा जिल्लाको निस्दी गाउँपालिकामा रहेको, निस्दी गाउँपालिका 3 झिरुबासमा रहेको यो चाहिँ हेर्नुहोस् त कस्तो राम्रो चाहिँ अमृसो खेती छ साथीहरू। हेर्नुहोस् त साथीहरू, इलामको चिया बगान त के राम्रो हो र। हेर्नुहोस् त, यो पाल्पा जिल्लाको निस्दी गाउँपालिकामा रहेको यो झिरुबासमा रहेको यो चाहिँ काउले वन चाहिँ एकदमै दामी छ साथीहरू। घुम्नको लागि चाहिँ एकदमै रमणीय छ साथीहरू है। हेर्नुहोस्, सबैजना चाहिँ आउनुपर्छ, घुम्नुपर्छ। हेर्नुहोस्, एकदमै राम्रो छ, रमाइलो छ साथीहरू। यहाँबाट चाहिँ हिमाल पहाड तराई होइन सबै देखिने भएको कारणले गर्दाखेरिमा पनि यो चाहिँ एकदमै घुम्नुपर्ने ठाउँ, हेर्नुपर्ने ठाउँ छ साथीहरू है त। कस्तो राम्रो छ। यहाँ चाहिँ प्ले कार्ड चाहिँ यसरी राखिएको छ साथीहरू है, यो किसिमले छ। यति बेला घुम्दा घुम्दै चाहिँ यहाँनिर आइपुगिसकेको साथीहरू म। अनि यहाँको दृश्य भनेको यस्तो छ साथीहरू है त। हेर्नुहोस् त, यो किसिमले छ। घुम्न पर्ने ठाउँ है, रमाइलो ठाउँ छ साथीहरू, आउनु होला घुम्नको लागि, एकदमै राम्रो प्लेस छ साथीहरू है। हेर्नुहोस् त यस्तो छ साथीहरू, यस्तो राम्रो छ है त। ल है साथीहरू, काउले वन हेर्नुहोस् है, काउले वन हेर्नुहोस् है साथीहरू, यस्तो राम्रो छ कि हेर्नुहोस् त। औ पारीसम्म छ कि साथीहरू, हेर्नुहोस् त, हेर्नुहोस् है, हेर्नुहोस् है, यस्तो छ कि पुरा छ कि साथीहरू, हेर्नुहोस् यस्तो छ है। घुम्नको लागि चाहिँ एकदमै रमणीय छ साथीहरू यो ठाउँ भनेको। यस्तो छ साथीहरू। साथीहरू म चाहिँ काउले वनमा यो अमृसो घारीमा चाहिँ लमक लमक हिँड्दैछु साथीहरू, हिँड्दैछु साथीहरू है। यहाँ चाहिँ घुम्नको लागि आएको साथीहरू आज यस्तो छ है। म चाहिँ सबै कुराहरू चाहिँ देखाउँदैछु साथीहरू आज है। यस्तो छ साथीहरू है त। हेर्नुहोस् त, घुम्नको लागि चाहिँ एकदमै रमाइलो छ, आनन्द छ साथीहरू। हजुरहरू पनि आउनुहोला, भिजिट गर्नुहोला। यो पाल्पा जिल्लाको सिसी गाउँपालिका वडा नम्बर 3 झिलबासमा रहेको यो काउली डाँडा चाहिँ हजुरहरू पनि घुम्नुहोला साथीहरू भन्छ है त। ल आनन्द छ साथीहरू, यहाँ बस्नको लागि चाहिँ एकदमै आनन्द रमाइलो छ साथीहरू, हेर्न रमाइलो छ, बस्न आनन्द छ है। सर चाहिँ हावा चलेको छ है, यस्तो छ साथीहरू है। घुम्दा घुम्दा साथीहरू म त घुम्दा घुम्दै थाकिसकेँ है, धेरै घुमिसकेँ यो काउले वन है। अनि त्यसपछि अझै घुम्न बाँकी छ साथीहरू, उता चाहिँ मन्दिरहरू पनि छ होइन, त्यता पनि जाने हो। यता म चाहिँ अब यताबाट चाहिँ निस्किँदैछु साथीहरू, हेर्नुहोस् है त, हेर्दै जानुहोस् है। घुम्नुपर्ने ठाउँ त यहाँ त धेरै छ साथीहरू, म अलिक कम मात्रै घुमिरहेको छु, देखाइरहेको छु हजुरहरूलाई है। एकदमै ठिक छ कि हेर्नुहोस्, घुम्नको लागि चाहिँ अहिले चाहिँ एकदमै मौसम पनि अनि त्यसपछि समय पनि मिलिरहेको छ साथीहरू यति बेला है। यस्तो पसिना पसिना भएको छ साथीहरू। अब फेरि हामी चाहिँ यतातिर प्रस्थान गर्दैछौँ साथीहरू है। के छ यता, यता ठुलो एउटा के अक्षर लेखेछ कि साथीहरू है। त्यतातिर चाहिँ हामी फेरि जाँदैछौँ साथीहरू, हामी दुईजना भएर है। यस्तो साथीहरू है, घुम्न आएको अब सबै ठाउँमा त घुम्नु पर्यो नि होइन, सकेसम्म त धेरै घुम्नु पर्यो होइन। हेर्नुहोस् है, यहाँ चाहिँ के लेखा रहेछ म हजुरहरूलाई भिडियोमा चाहिँ देखाउँछु साथीहरू है। साथीहरू म हजुरहरूलाई भिडियोमा चाहिँ देखाउँदैछु साथीहरू, हेर्नुहोस् KAULE लेखा रहेछ अनि डाँडा, काउली डाँडा भनेर लेखा रहेछ साथीहरू है। यहाँ चाहिँ घुम्नको लागि चाहिँ एकदमै आनन्द छ साथीहरू है, घुम्नको लागि चाहिँ रमणीय छ साथीहरू। हजुरहरू पनि जहाँ हुनुहुन्छ एकचोटि चाहिँ यहाँ चाहिँ भिजिट गर्नुहोला साथीहरू, एकदम राम्रो छ है, एकदमै आनन्द छ साथीहरू, एकदमै सर्र चाहिँ हावा लागिरहेको छ है, रमाइलो छ साथीहरू। हेर्नुहोस् त, काउले डाँडा भनेर लेखा रहेछ, काउले समातेर माथि चढ्न मिल्ने खालको छ साथीहरू, यस्तो छ साथीहरू है। हामी चाहिँ यति बेला मन्दिरतर्फ चाहिँ प्रस्थान गर्दैछौँ साथीहरू। अब यहाँबाट कस्तो दृश्य देख्न सकिन्छ त होइन, त्यो कुराहरू पनि म हजुरहरूलाई देखाउँदा साथीहरू। हेर्नुहोस् है, यस्तो छ है, दर्शन गर्नको लागि मन्दिर पनि बनाएको छ साथीहरू यहाँ है त। यस्तो छ साथीहरू है, काउले देवी मन्दिर भनेर लेखिएको छ साथीहरू है। यस्तो छ साथीहरू है। अनि यतातिरको दृश्य पनि म हजुरहरूलाई देखाउन जाँदैछु साथीहरू। हेर्नुहोस् है, यस्तो छ साथीहरू, हेर्नुहोस् है, यस्तो खालको दृश्य, रमणीय दृश्य, रमाइलो दृश्य है, एकदमै आनन्दमय दृश्य चाहिँ यहाँनिर छ साथीहरू। र बस्नको लागि चाहिँ ठाउँ पनि यस्तो किसिमले बनाइराखेको छ साथीहरू। मजाले चाहिँ यहाँ चाहिँ आराम गर्न मिल्छ साथीहरू। मजाले चाहिँ यसरी ढक्क लाएर बस्न मिल्छ साथीहरू है। हजुरहरू पनि यो ठाउँमा घुम्नको लागि चाहिँ आउनुहोला भन्छु है त। यस्तो छ साथीहरू है, बस्नलाई मजाले चाहिँ धेरै ठाउँहरू बनाएर राख्नु भएको छ साथीहरू। हेर्नुहोस् है, यस्तो छ साथीहरू। हेर्नुहोस्, म हजुरहरूलाई फन घुमाएर क्यामेरा घुमाएर चाहिँ देखाउँदैछु साथीहरू। हेर्नुहोस् त, अघि उतातिर हुस्सु थिएन, अहिले चाहिँ बाक्लो हुस्सु आइसक्यो साथीहरू है। यस्तो छ साथीहरू, हेर्नुहोस् है, हेर्नुहोस् त, यस्तो खालको दृश्य देख्न सकिन्छ साथीहरू। यो ठाउँ मात्रै होइन कि यो ठाउँबाट चाहिँ अनगिन्ती ठाउँहरू होइन, एकदमै रमणीय तराईका हिमालका हिम श्रृङ्खलाहरू पनि यहाँबाट चाहिँ देख्न सकिन्छ कि साथीहरू है। र त्यही भएर यो ठाउँ चाहिँ घुम्नको लागि चाहिँ एकदमै लायक छ। यो ठाउँ मात्रै होइन कि अरू ठाउँ हेर्नको लागि यहाँबाट चाहिँ अरू ठाउँ दृश्य हेरेर चाहिँ आनन्द लिनको लागि पनि यो ठाउँ एकदमै महत्त्वपूर्ण छ साथीहरू है त। घुमौँ रमाउँ है त साथीहरू। ल, अब आजको भिडियो लगभग लगभग हामीले इन्डिङ गरेका छौँ साथीहरू। र आजको भिडियो मन पर्यो भने तपाईँहरूले एक लाइक गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने च्यानलमा चाहिँ सब्सक्राइब गरेर पनि जोडिनु होला साथीहरू है त। यति भन्दै हामी अब छुट्टिन्छौँ साथीहरू, घरतिर जाने हो साथीहरू। यो सिँढीबाट फेरि पनि लखरक्क लखरक्क लाएर हेर्नुहोस् है, यसरी जाने हो साथीहरू हामी।